सो हे गाइस, कैसे हो आप सभी लोग? मैं आ चुका हूँ न्यू भ्लग लेके। भन्न त मिलेन, म आइसकेँ नयाँ भ्लग लिएर। आज फेरि पनि म स्कुल जान लागिरहेको छु होइन। अनि आज ट्युसडेको दिन छ। हजुरले भ्लग हेर्दै गर्दा है बेलुका भयो होला, खानासाना खानुभयो कि नै सबले कमेन्टमा भन्नु होला। अनि आज चाहिँ मौसम एकदम अलिकति हिउँ परेको छ जस्तो छ, ड्याडीले भन्दै हुनुहुन्थ्यो चिप्लो चिप्लो छ भनेर बाटो, तर हिउँ चाहिँ छैन। यो कारमा चाहिँ छ, हेर्न सक्नुहुन्छ। बाटोमा चाहिँ खासै हिउँ छैन है तर। ल सो गाइस, म चाहिँ फाइनली स्कुलबाट पनि आइसकेँ बाहिर होइन। यति छिटो कसरी गएर आयो भन्नु होला होइन। त्यतिखेर त मैले भ्लग खिचेको थिएन नि त, त्यही भएर स्कुल गएर खाजा खाएर आइसकेको छैन, जानु लाग्छु। अनि घर गएर म चाहिँ फेरि अर्को सब्जेक्ट पनि छ, त्यसको लागि फेरि फर्केँ हो। अनि अझै एउटा सब्जेक्ट छ मेरो हिस्ट्रीको, हजुरलाई थाहा छ कि छैन, मैले भ्लगमा पहिला पनि भनेको थिएँ होला, एउटै कुरा दोहोऱ्या दोहोऱ्याइ छ, तर केही छैन, मिलाएर बुझ्नु न अब होइन। अर्को एउटा सब्जेक्ट पनि छ, त्यसको लागि फेरि मलाई ब्याक आउनुपर्ने छ स्कुलमा। तर अहिलेलाई चाहिँ म यसो घरलाई 1 घन्टा जति ब्रेक छ, के गर्नु स्कुलमा बसेर भने म चाहिँ घर जान लाग्छु। अनि हेर्न सक्नुहुन्छ आज यस्तो मौसम चिसो छ नि, चिसो छैन चिप्लो के, बाटोमा हिउँ पर्न पर्न लागेको रहेछ तर जमेछ के है, आइसै आइस छ। आज ड्याडी पनि बिहान बिहान जानुभएको थियो मर्निङ वाकको लागि, अनि एउटा बुढी चिप्लिदियो कि अगाडि जाँदा जाँदै बिचरा मलाई पनि अनि ध्यान दिएर जा है भन्दै हुनुहुन्थ्यो, हेर्दै हेर्दै जा है भन्दै हुनुहुन्थ्यो। हेरिरहेको छु, अहिले त खासै छैन। बिहान स्कुल आउँदा त्यस्तो चिप्लो थियो नि गाइज, आम्मामामा झन्डै खुट्लुक खुट्लुक नभइदियो क्या। ग्रिन लाइट पनि भएछ। बाटोको कन्डिसन हेर्नु यहाँ फेरि धेरै छिटो हिँड्नुहुन्न, फेरि चिप्लिन्छ यहाँनिर त। सबजना हेर्नु कति केयरफुल्ली हिँडिरहेको छ नि। यस्तो मौसम पनि आउँछ कि फेरि फिनल्यान्डमा त। अरू कम्प्लिटली हिउँ पऱ्यो भने खासै केही हुन्न, कचक कचक गयो गयो होइन। यो आइस के आइस भयो भने नि यस्तो चिप्लो आइस हुन्छ यहाँनिर, मान्छे त घिस्रेर आइस स्केटिङ खेल्न मिल्छ। पहिलाको विन्टरमा चाहिँ एउटाले आइस स्केटिङ गरेर बाटोमै आइस स्केटिङ गरेर हालेको थियो कि, त्यो पनि हेरेको थिएँ मैले। अहिले त खासै मौसम त्यस्तो छैन, ग्लोबल वार्मिङले पनि होला सायद है, मौसम झन् झन् तातो हुँदै आएको छ अरे। त्यसैले हिउँ झन् ढिलो ढिलो पर्दै गइरहेको छ कि। पहिला आउँदा छिटो पऱ्यो होइन, सेकेन्ड वर्ष अलि ढिलो पऱ्यो, अहिले झन् ढिलो पऱ्यो। यतिखेर हिउँले पुरै पुर्याउनु पर्ने हो, काहीँ पनि हिउँ परेको छैन। एकचोटि पर्नु पर्न लागेको थियो, मैले हजुरलाई पहिला भ्लगमा देखाएको थिएँ, अहिले फेरि हेर्नु है। यो मौसम चाहिँ सबैभन्दा नराम्रो हो क्या, न घाम लाग्छ राम्रो हुन्छ है, न हिउँ पर्छ। अब के भन्नु होला हेर्न, अँध्यारो मौसम यस्तै छ। यति छिटो घर पनि पुग्नु लाग्यो फेरि। यही हो हामी बस्ने चाहिँ 50 तेलडान तोरी लेखाएको छ नि, कोही आउन मन छ भने आउनु होला है। सो गाइस, म चाहिँ घरभित्र पनि आइसकेँ होइन। भित्र चाहिँ क्या तातो छ, बाहिर क्या जाडो छ। भित्र त्यस्तो रेडिएटर लगाएको हुन्छ नि त है, त्यसलाई के भन्छ, अनि यसले गर्दा तातै हुन्छ। अब चाहिँ घर जाऊँ, हेरौँ ड्याडी के गर्दै हुनुहुन्छ। आज सायद मम्मी पनि हुनुहुन्छ भने ड्याडी मम्मी दुइटै हुनुहुन्छ। सो गाइस, म चाहिँ घर पनि आएँ, अनि मम्मी ड्याडी चाहिँ बसेँ। ओहो हिउँ पनि परेको त के हो मम्मी? ल होइन त गाइस, ठ्याक्कै हिउँ पनि परेछ है। अब स्कुल कसरी फर्किने हो म? मम्मी चाहिँ यहाँ कुरा गर्दै हुनुहुन्छ, कोसँग कुरा गर्दै हुनुहुन्छ मम्मी?
ठुल मम्मीसँग, ठुल मम्मी।
हेलो ठुलो मम्मी ढोका रे, यसो क्यामेरामा हेलो भनिदिनु त।
ए यसो गर्ने रे दर्शन गर्ने रे।
हजुर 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 हजुरलाई अहिले हजारौँ दर्शकवृन्दले हेरिरहनु भएको छ कि क्यामेराबाट।
हेलो भन्ने रे, हेलो। हेलो दर्शकबिनहरूले हेरिरहनु भएको अरे हजारौँ, त्यही भएर हेलो गाइज भनिदिनु।
त्यही के भन्न चाहनुहुन्छ भने क्या हजुरलाई, दर्शकवृन्दहरूलाई हाम्रो?
केही भन्न चाहनुहुन्न उहाँले, उहाँलाई अहिले बोल्ने आइडिया आएको छैन, त्यही भएर।
ल गाइस हेलो रे है त हजुरहरूलाई ठुलो मम्मीबाट पनि। अनि गाइस म चाहिँ आएर दुध र पाउरोटी खाँदैछु। जहिले चिया चाहिँ खान्न है म, फेरि मलाई चाहिँ कोही कोहीले दोष लगाइरहेको हुन्छ क्या, चिया खाने यत्रो बच्चा भएर जतिखेर चिया खाने, यो चिया हो त, यो चिया हो, दुध र पाउरोटी है त गाइस चाहिँ हेल्दी खानुपर्छ। सो गाइस म चाहिँ फाइनली स्कुल जाने बेला पनि हुन लाग्यो, फेरि पनि स्कुल जान लागिसकेँ होइन। के गर्नु गाइस, आफ्नो त स्कुल गयो आयो है, फेरि सुत्यो, अनि फेरि स्कुल गयो आयो उठ्यो फेरि सुत्यो, फेरि त्यही त्यही चले चले गर्छु के गाइस। मेरो त सिस्टम बत्ती बल्दैन,
अलिअलि माया गरेको जस्तो त गराउनु यार।
मेरो सिस्टमै यही भइसक्यो कि गाइस, मेरो सिस्टमै यही भइसक्यो कि गाइस। बिहान उठ्यो है, बिहान उठ्यो, कपडा सपडा लायो, स्कुल गयो आयो, फेरि गयो फेरि आयो सुत्यो, फेरि उठ्यो फेरि कपडा लायो स्कुल गयो आयो खायो सुत्यो, यस्तै छ कि गाइस मेरो हेर्न। यस्तै भएर भ्लग पनि बनाउनु पाइन्न कि त्यसैले।
के बोले भाइ? अब के बोले? के बोले?
हेलसिन्की गयो भने चाहिँ हल्का के पाइएला फेरि, हेलसिन्कीमा पनि त्यही त हो नि, स्कुल त जानै पर्यो जता गए पनि होइन। स्कुलले दुःख दिएछ कि गाइस मलाई त, स्कुलले दुःख दिएछ भने के गर्नु, स्कुल म त छोडिदिउँ क्या हो
लाज लागेन? लागेन लाज?
भन्न पनि मिलेन होइन।
ओहो मौसम हेर्दा गाइस अघि हिउँ पर्दै थियो बाहिर है, अहिले चाहिँ छैन हिउँ, कहाँ गएछ कुन, अघिसम्म पर्दै थियो। यस्तै हो कि फिनल्यान्डको मौसम हेर्न, कहिले हिउँ परे जस्तो गरिदिन्छ, कहिले पर्दैन क्या। सो गाइज म चाहिँ स्कुल पनि पुगिसकेँ, पुग्यो भन्दा पनि हेर्नु निक्लिसकेँ स्कुलबाट। अनि अहिले चाहिँ एकदम रात परे जस्तो देखिरह होला, अँध्यारो भइरह होला होइन, तर भर्खर 4 बज्यो। अनि क्लासबाट सबैजना धेरै जस्तो निक्लिसक्यो, हेर्न सक्नुहुन्छ है, बत्ती पनि निक्लिसक्यो होइन, माथि माथि हल्का खाली छ। तर यही हो कि अब 4 बजे, 4 बजेसम्म भनेको चाहिँ फाइनल यिनीहरूको हुन्छ फिनल्यान्डमा। पोरीमा मात्र हो कि कहाँ हो मलाई थाहा भएन, तर मलाई लागे अनुसार फिनल्यान्डभरिमै 4 बजेभित्र चाहिँ सबै क्लासहरू सकिसक्छ होइन, नर्मल क्लासहरू। अब बाँकी एक्स्ट्रा क्लास लिनेहरूको त भइहाल्छ होइन दुई चारवटा, तर नर्मल क्लास भनेको 4 बजे सबै बन्द हुन्छ नि, सबैजना गइसक्यो, हेर्न सक्नुहुन्छ खाली छ स्कुल पनि। अनि म पनि निक्लिन लाग्यो मेरो लास्ट पिरियड आएर होइन। अनि बाहिर आएको त रात परिसकेछ कि, हेर्नु मौसम यस्तो छ है, हिउँ पनि पर्न लागेको थियो अघि त, अहिले त फेरि बन्द भएछ। फिनल्यान्डको वेदर हो भन्नै सकिन्न क्या गाइज। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अब मान्छेले सोधिरहेको हुन्छ कि फिनल्यान्ड आउँदाखेरि यो महिनामा के के ल्याएर कपडा आउँदा घुम्न आउँदा ठिक होला भन्छन्, के भन्ने भन्ने होइन। अब टी सर्ट ल्याएर आऊ भने पनि उहाँ हिउँ पर्दैन सक्छ, पुरा ज्याकेट स्याकेट बोक्नुपर्छ, जाडो हुन्छ भने पनि टन्टाला पुरा घाम लागिरहेको हुनसक्छ क्या। त्यही भएर फिनल्यान्डको मौसमको चाहिँ भर गर्नु हुँदैन। अनि म फर्स्ट टाइम फिनल्यान्ड आउँदा गाइज मैले यही लाइट देखाएको थिएँ कि, अहिलेसम्म मलाई याद थियो, अहिले पनि यो बाल्न थालेछ कि स्क्यान्डिकमा। यो चाहिँ ओलिभो फुड फ्याक्ट्री हो, यहीँनिर आएको थियौँ हामी फर्स्ट टाइम फिनल्यान्ड आउँदाखेरि चाहिँ ड्याडीले हामीलाई यहीँबाट ल्याउनु भएको थियो। अनि यो लाइटिङ मैले याद गरेको थिएँ, मैले टिकटक पनि बनाएको थिएँ होइन सायद त्यहाँ उभिएर, अनि ठ्याक्कै देख्छ कि त्यसकै याद आयो कि ल अन्त लाइटिङ कडा छ नि है, तलबाट माथि पिङ्क कलरको लाइटिङ छ नि। अब यस्तै हो गाइज, हेर्नु भ्लग बनाउनु त पाइँदै पाइन्न कि, झन् समरमा भए अलिअलि पाइन्थ्यो होला, दिन लामो हुन्थ्यो है, विन्टरमा यति छोटो हुन्छ दिन, के चाहिँ बनाउने कि के चाहिँ बनाउनु भ्लग पनि हेर्नु है। रात पऱ्यो कि स्कुल गयो आइयो रात पऱ्यो, अब गएर भ्लग बनाउने कुरो आएन, अँध्यारोमा राम्रो पनि आउन्न। यस्तै हेर्नु गाइज, त्यही भएर हो कि आजकल भ्लग हल्का नआएको। सो गाइज म घर पनि आइपुग्नु लाग्यो होइन, यो रात सुल्लादेखि ठ्याक्कै घर पुग्नुलाई थाहा पाइन्छ क्या। यहाँ हल्का उज्यालो रहेछ होइन, यस्तो मौसम हेरेर न कति बज्यो जस्तो लाग्यो होला क्या हजुरलाई, यसो गेस गर्नु त हुन त मैले भनिसकेँ होला है, अघि भने हो, त्यही पनि यसो मौसम हेर्दा क्या मौसमको अनुसार चाहिँ कति बजे जस्तो देखिन्छ क्या नेपालको हिसाबमा। अनि यहाँ हेर्नु त एक्चुअल टाइम चाहिँ 4:16 भयो क्या, यो फेरि बिहानको 4:16 होइन कि बेलुकाको 4:16 भयो होइन, 4:16। अनि यो हेर्न, यो उज्यालो हेर्न कतिको छ, यो 4:16 जस्तो देखिन्छ भने कुन ठाउँको हो क्या यस्तो 4:16। ल अन्त गाइस घरमा पनि अन्धकार छ त पुरै, ल बत्ती बाल्नु पऱ्यो। हेर्नु घर पनि आइयो, कति आउँछु कि म आउँछु जान्छु, के गर्दै हुनुहुन्छ भाइ हजुर?
चाउचाउ बनाउँदै।
तो गाइस अभी मैं पी रहा हूँ शाम की चाय, भन्न मिलेन, फ्रुटी पिउँदैछु।
मैं आ जाऊं क्या अपनी पर?
विदेशी फ्रुटी नमिठो हुँदो रहेछ गाइस, चाख्नु त हजुरलाई कस्तो लाग्छ? नेपालको फ्रुटी यस्तो होला होइन, किनेको यस्तो रहेछ, कस्तो लाग्यो?
अर्कै टेस्ट।
मिठो छैन है। एउटा केरा र यो खाँदैछु गाइस। अनि हामीले मार्केटमा यो देखाएको थियौँ है, केक जस्तो छ नि होइन, त्यही भएर किनेको। अनि यो भित्र के रहेछ भनेर खोज्दा त ल अन्त पिजो के हो मम्मी यो?
पिज्जाको त्यो मुनिको रोटी के, अनि यहाँ माथि चाहिँ अरू हामीले
त्यस्तै छ, तर यो चाहिँ केकको बेस रहेछ क्या। अब यसमा क्रिम अनि के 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 फलफुलहरू हालेर खाने रहेछ होइन। अब के हाल्ने त मम्मी यसमा?
अब यसमा मुस्तिका अनि मानसिका अनि त्यसपछि
अनि ए क्रिम त कहाँ छ र?
किनेर ल्याउने अनि हाल्ने अनि फेरि खाने।
त्यही हालेर बनाएर हामीले हजुरलाई देखाउन पनि सक्छौँ केक बनाएको। तर यो फ्रुटी चाहिँ नमिठो रहेछ है गाइज, नकिन्नु। सो गाइज अहिले चाहिँ म यो चाउचाउ जस्तो देखिने चाहिँ त्यो स्प्यागेटी बनाउँदैछु, हेर्न सक्नुहुन्छ। अनि बनाउनु लागेको यो पाक्यो कि पाकेन, चाउचाउ जस्तो देखिरह होला, तर यो होइन कि गाइज, यो अर्कै के हो है, केही थाहा पाउनु सकेन। अब मेरो रेसिपी हेर्नु है त, मैले फर्स्टमा यसलाई बोइल गरेँ। अनि मसँग यहाँ चाहिँ चिकन छ, हेर्न सक्नुहुन्छ, पानीमा यसो तातो पानी भिजाएको हल्का फुलेछ, यसलाई चाहिँ झिकामा अब अनि काटौँ। ल सो गाइज अब यो चिकनको पिसलाई चाहिँ काटौँ है। यति महँगो हुन्छ तर जम्मा 5-6वटा मात्र हुँदो रहेछ यसमा पिसेस चाहिँ, ठिकै छ, तर मासु मासु हुन्छ यसमा, हड्डी हुन्न। काटौँ है त अब। फाइनली गाइज यो चिकनको पिस चाहिँ भइसक्यो। अब चाहिँ हामी ब्रोकौली काट्छौँ है, यसमा ब्रोकौली पनि हाल्नुपर्छ। ब्रोकौली पनि डन है त गाइज काटेर। मैले चाहिँ गाजर पनि काटेर हाल्नु लाग्छु है गाइज, मलाई गाजर हाल्छ कि नै चाहिँ थाहा छैन होइन, ब्रोकौली पनि धेरै भयो होला सायद, तर मैले चाहिँ फर्स्ट टाइम बनाउनु लागेको होइन, पहिला बनाएको थिइनँ। अनि यो एक्सपेरिमेन्ट गर्न लागेको क्या भन्ने हो भने चाहिँ मैले युट्युबमा हेरेर कतै हेरेर बनाउनु लागेको होइन, आफै जे हुन्छ त्यही हेरेर म कस्तो भन्छ है त।
सो गाइज मैले प्यानमा तेल पनि हिट गरिसकेँ। अब यसमा यसो टेस्ट गरौँ है भयो कि नै। भागेर हिँड्छ नि गाइज, तेलै तातेर हिँड्छ। यता फेरि साइडमा मैले म्याक्रोनी पनि बनाउँदैछु क्या, फेरि काटेर सबै सामान रेडी भइसक्यो भने सक्नुहुन्छ। तेल तात्न दिउँ है अब एकछिन। हल्का मिस्टेक गरेछु है गाइज मैले, पहिला यो खासमा मासु फ्राई गर्नु पऱ्यो नि, प्याज हालेँ, त्यही पनि हेरौँ, एक्सपेरिमेन्ट त हो नि होइन, के जे पनि हुनसक्छ। पकाउँदै गरौँ, पकाउँदा पकाउँदा हेरौँ है त गाइज के बन्छ। हजुरलाई चाहिँ के बन्छ जस्तो लाग्छ कमेन्ट बक्समा भनिदिनु होला। चाउमिन बन्छ जस्तो लाग्छ कि चाउचाउ बन्छ जस्तो लाग्छ कि स्पागेटी नै बन्छ जस्तो लाग्छ त गाइज? यस्तो हेरेर यहाँको माहौल कमेन्ट गरिदिनु होला है त। सो गाइज हाम्रो चाहिँ मासु पनि फ्राई हुन लागिसक्यो होइन, अलमोस्टै फ्राई हुन लागिसक्यो भनौँ होइन। सेतो सेतै छ छन त अहिलेसम्म मैले केही पनि हालेको छैन। र यता चाहिँ मैले स्पागेटी बनाउनु लागेको छु। स्पागेटी चाहिँ यहाँनिर रेडी भएर बसिरहेको छ नि त। अनि यसमा चाहिँ म हल्का बटर पनि हाल्छु, किनकि स्पागेटी भनेको त हल्का क्रिमी हुन्छ नि त, त्यसैले चाहिँ मैले यसमा हल्का यो बटर पनि हालेको छु। हेरौँ अब कस्तो हुन्छ। ल हेर्न सक्नुहुन्छ गाइज, हाम्रो हेल्दी चाउमिन अलमोस्ट रेडी हुनै लाग्यो है। कस्तो राम्रो देखिएछ, हरियो परियो है। एक्सपेरिमेन्ट सक्सेसफुलै होला जस्तो छ। यता फेरि पास्ता पनि बन्दैछ अफकोर्स। सो गाइज एकछिन चलाएर सोया सस र केचप हालेपछि हाम्रो चाउमिन अलमोस्ट ल हेर्नु रेडी नै भयो भन्दा नि भयो है। मैले यसो मसलाहरू पनि हालेँ भने खासै खिचिनँ, तर हाम्रो चाउमिन रेडी भइसकेको छ। अब चाखेर हेरौँ, देख्दा मात्र राम्रो देखेर त भएन नि त होइन। अनि अब चाखेर हेरौँ, यसमा हेर्दा त राम्रो देखिएको छ हेर्नु, यस्तो त हुन्छ नि होइन चाउमिन, एकदम हेल्दी अझ पुरा ब्रोकली सोकली हालेको है। अब चाखेर पनि हेरौँ है त, रिभ्यू हेरौँ। ल सो गाइज मम्मीलाई चाहिँ मैले चाउमिन यसरी सर्भ गरेर दिइसकेको छु। कस्तो लाग्यो मम्मीलाई चाखेर भनिदिइहालौँ न त कोकसँग है। कोक चाहिँ मम्मीलाई अलिक कम हुन्छ कि आधी गिलास मात्र रहेछ।
धेरै खान सक्दिनँ मैले।
ल चाउमिन हेर्दा त राम्रै छ है, हेल्दी देखिएको छ नि।
हेर्दा राम्रो छ, अब खाँदा कस्तो छ।
ल हेर कति थोरै खानुभयो फेरि, मिठो छ। कति दिनुहुन्छ टेनमा हजुरले?
दामी, 10मा 10।
टेनमा टेनै हो, यस्तो मिठो छ र भने कि आफ्नै छोराले बनायो भएर अहिले धेरै भन्नु हो?
यस्तो मिठो छ। होइन, मिठो छ। मलाई चाउमिन मन नपर्ने मान्छे हो, तर लास्ट मिठो छ।
हो र ल धन्यवाद। ल मिठो लाग्यो गाइस, अब मैले भन्नु त भने होइन है, त्यही पनि अब म पनि चाखेर हेर्छु है त कस्तो रहेछ चाउमिन चाहिँ। सो गाइज है चाउमिन चाहिँ रेडी भयो, अब मैले पनि खान लागिसकेको छु। मम्मीलाई चाहिँ एकदम मिठो लागेर 10मा 10 दिनुभयो। अब म चाहिँ यहाँनिर जुस हालेर खान लाग्छु टक्क है, कस्तो हुँदो रहेछ चाखौँ अब चाउमिन। अहिले चाहिँ अलिकति लाइटिङमा नभएर होला गाइज खासै राम्रो देखिएको छैन है, तर कलर चाहिँ रियल लाइफमा चाहिँ एकदम राम्रो छ, भाइब्रेन्ट कलर छ क्या। ल गाइज चाखेर रिभ्यू दिउँ है त, आफूले पकाएको चाउमिन कस्तो रहेछ भनेर है त, हेरौँ साँच्ची मिठो छ कि मम्मीले यसै भन्नुभयो। मिठो रहेछ गाइज, भेरी गुड। यो रेसिपी मैले सेयर गर्नुपर्ने रहेछ, खासै खिचिनँ है, तर यस्तै तरिकाले पकाउँदा मिठो हुँदो रहेछ है गाइज, एकदम सही छ। हजुरहरू पनि यस्तै गरी घरमा पकाएर खानु होला। हस् त यमी फुड वर्ल्ड नेपालमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। मलाई त यति मिठो लाग्यो गाइज होइन, मैले फेरि नेक्स्ट लट पनि खान लागिसकेँ कि दामी बनेछ बन्न पनि। अब यसपछि फेरि म स्प्यागेटी बनाएर खाने प्लानमा पनि छु। फेरि खाएको खाइ कति खान सक्छस् भन्नु होला होइन, म त यस्तै हो कि दुब्लो पातलो मान्छे, तर फास्ट मेटाबोलिजम छ होइन, एकैछिनमा खान्छु एकैछिनमा पच्छ फेरि खाने हो क्या। वाह क्या मिठो, आफैले बनाएको आफै तारिफ गरिरहनु पऱ्यो क्या गाइज, के भन्नु अब। सो गाइज हजुरहरूलाई थाहा नै छ खाना खाएपछि के हुन्छ, खाना खाएपछि के हुनु नि है, पकाएपछि भाँडा त हुन्छ हुन्छ, अनि त्यसको साथमा के हुन्छ भन्दाखेरि फोहोरहरू होइन, फोहोरहरू नि हुन्छ। त्यसैले मैले चाहिँ अहिले फोहोर फाल्न जान लागिरहेको छु। अनि एउटा कुरा चाहिँ मलाई याद आयो क्या, अहिलेसम्म मैले अथवा कसैले पनि यसरी फोहोर फालेको चाहिँ कसैले देखाएको छैन होला धेरै जस्तोले, त्यही भएर चाहिँ आज म फोहोर फाले पनि देखाउन गइरहेको छु है। यहाँ चाहिँ फोहोरको डस्टबिन कस्तो हुन्छ आज म हजुरलाई देखाउँछु है त। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ गाइस, हल्का फुल्का हिउँ परिरहेको रहेछ है, अँध्यारो अँध्यारो छ, अनि हिउँ हल्का हल्का होइन कडै परिरहेको रहेछ गाइस, अहिले फिल भयो। अनि हेर्न सक्नुहुन्छ घरको एउटा जस्तै अब यो एउटा घर छ होइन, यो त एकदम ठुलो घर छ, घरको हरेक घरको बाहिर बाहिर चाहिँ यस्तो डस्टबिन राख्दै हुन्छ, अनि फरक फरक चिज फाल्नुपर्छ कि, एउटै डस्टबिन हुन्न फेरि। नेपालमा त एउटै कि त दुईवटा हुन्छ नि त, यहाँ त हेर्नु त कति धेरै चिज छ। अनि हामीले फाल्ने चाहिँ सेकाते हो गाइज, हामीले फाल्ने चाहिँ सेकातेमा, मैले चाहिँ सेकातेमा फोहोर फालिसकेँ। अब चाहिँ लागौँ, हिउँ चाहिँ कडा पर्दैछ होइन। यो घरमाथि पनि अर्को एउटा त्यो छ क्या, त्यसो त अर्को एउटा ल्यान्ड छ क्या, के भन्ने हो त्यसलाई होइन। अनि यहाँ चाहिँ कारको पार्किङहरू पनि छ, हाम्रो बाल्कोनीहरू सबै यतै छ है, हेर्न सक्नुहुन्छ। घरको फोहोर फाल्ने पनि यहीँ छ। अब चाहिँ यहाँ धेरै बेर नबसौँ है, भित्र गइहालौँ।
किनकि एकदम हिउँ परिरहेको हेर्न सक्नुहुन्छ, मेरो ज्याकेटभरि हिउँ। एकछिन बस्यो भने यहाँ खत्रै हुन्छ। मलाई त के लाग्छ भन्दाखेरि भोलि उता लाइटिङ भएन हौ, भोलिसम्ममा चाहिँ खतरा हिउँ परिसक्नुपर्छ है पोरीमा। पोरीमा भन्दा पनि ओभरअल फिनल्यान्डमा एउटै हुन्छ धेरै जस्तो वेदर, त्यसैले हरेक ठाउँमा हिउँ परिसक्नु सक्छ होइन। अनि हेर्न एकैछिन बाहिर गएको राम्रो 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 राम्रो। सो गाइज मैले चाहिँ पास्ताको रेसिपी दिन्छु भनेको थिएँ, पास्ताको रेसिपी दिनै भुलेँ कि होइन। पाकिसक्यो पास्ता चाहिँ एकदम दामी देखेको छ, बास्ना पनि मिठो आएको छ। हल्का यसमा चिजहरू पनि हालौँ है, चिजहरू होइन क्या चिज। अब चाहिँ दामी हुन्छ जस्तो लाग्छ मलाई होइन। अघि मिठो भएको थियो, यो पनि सायद मिठो नै होला भन्ने मेरो आशा छ। हेरौँ अब चाखेर म रिभ्यू दिन्छु है त कस्तो हुन्छ। देख्दा त हेर्न कडा देखेको छ नि। ल गाइज हेर्नु त क्या क्रिमी देखियो नि त होइन, हल्का चिज हालेपछि त अब रेडी भयो जस्तो छ यो पास्ता चाहिँ। अब चाखेर हेरौँ है त। ल गाइज म चाहिँ चाखेर रिभ्यू पनि दिइहाल्छु है त, मैले बनाएको पास्ता चाहिँ कस्तो रहेछ, पास्ता मिठो कि चाउमिन मिठो हेरौँ है। रेस्टुरेन्टमा बनाए जस्तो छ कि गाइज, रेस्टुरेन्टमा बनाए यस्तो मिठो पास्ता मैले अहिलेसम्म जिन्दगीमा खाएको थिइनँ गाइज। खान पनि नपरोस् भनेर त भन्दिनँ, सही छ गाइज, तर 8 आउट अफ 10 हुन्छ कि गाइज, यस्तो मिठो छ क्या गाइज। अघि मैले केकको बेस भन्ने देखाएको थिएँ नि यो, यसमा चाहिँ म अब एउटा यसो न्युटेला सिटेला हालेर केही बनाउनु गइरहेको छु होइन। डेजर्ट हेरौँ कस्तो हुन्छ, भर्खर पास्ता खाइयो नि त। अनि के अरे यहाँ क्रिम थियो मसँग होइन, तर क्रिम मैले भर्खर सकाएँ क्या हालेर, त्यही भएर क्रिम चाहिँ छैन। अब हेरौँ है कस्तो बन्छ तर। ल गाइज मैले केक पनि बनाइसकेँ है। यो चाहिँ last meal of the day हुनसक्छ होइन। मैले पहिलोपटक होला यसरी मेरो दिनभरकै भ्लग खिचेको। अब जे भयो नि हेरौँ है त अब कस्तो हुँदो रहेछ यहाँ। सोचे जस्तो मिठो रहन्छ गाइज, एज एक्सपेक्टेड छैन होइन, एकदम ड्राई छ केकको बेस पनि, फ्रिजमा राखेको भएर होला सायद यसमा के के पानी छर्किन्छन् होला अनि राम्रो हुन्छ होला होइन। ठिकै छ, यही हो मेरो last meal of the day भनेको गाइज। हेर्न फेरि टिकटकमा यो क्युकम्बर सालेड देखेँ, चाख्न मन लागिहाल्यो है, बनाइहालेँ मैले। कस्तो रहेछ रिभ्यू दिउँ है त, हेर्दा एकदम सही देखिन्छ कि जे पनि मैले बनाएको छु, खाएर हेरौँ है। Oh my god, oh my god, oh my god, सही छ गाइज, क्या मिठो साल्ट एन्ड के भन्छ यसलाई, गुलियो र अमिलो मिलाएर बुझ्नु न होइन, एकदम सही छ गाइज। यो चाहिँ ट्राई गरेर खान सक्नुहुन्छ हजुरले, रेसिपी चाहिँ यहाँ मिल्छ टिकटकमा है, बेस्ट छ गाइज। अब चाहिँ फाइनली इन भनेको, तर फेरि अब यसो होइन नाइटमा यसो हट ड्रिङ्क त खानै पऱ्यो होइन, वार्म बेभरेज भन्छ नि त्यस्तै। अब यति ग्लोगी थियो एक गिलास, यो चाहिँ मैले खानु फेरि यसमै किन खान्छ जतिखेर अरू कप छैन क्या भन्नु होला होइन। छन त छ मसँग धेरै कप गिलासहरू छन्, तर मेरो फेभरेट यही हो कि छन त्यही धेरै छन् छन त, तर फेभरेटमै खाने बानी नि त आफ्नो होइन, त्यही भएर अब यसलाई टक्क हट पनि बनाउनु पऱ्यो नि त फेरि, यो ग्लोगी त हट छैन होइन। अनि आजको मौसम पनि चिसो चिसो छ, त्यसैले चाहिँ म हट बेभरेज खानु लागेको, कसैलाई डिस्टर्ब नगरी फेरि। अनि ल हेर्न सक्नुहुन्छ, डिस्टर्ब गर्नु भएन नि त। अनि गीत सुन्दैछु म यता, फेरि आवाज त छैन भन्नु होला होइन, छन् त छ कि ए, तर मैले कानमा कनेक्ट गरिरहेको छु है, देखिया छैन होला। अनि ट्याक्कै गीत सुन्दै आजको मौसम इन्जोय गर्दै अब म खान्छु, खान्छु होइन पिउँछु। फाइनली हट बेभरेज पनि रेडी भयो होइन। अनि गाइज मलाई चाहिँ अर्को कुरा के भन्न मन थियो भन्दाखेरि हामीले चाहिँ सेकेन्ड च्यानल खोलेको छौँ होइन, कतिलाई थाहा छ कि छैन। सेकेन्ड च्यानलको नाम चाहिँ ग्लोबो अनफिल्टर हो, हेर्न सक्नुहुन्छ। हामीले एउटा क्युएनए अनि अर्को भ्लग पनि हालेका छौँ। अनि मलाई चाहिँ thank you so much for 90 subscriber भन्न मन लाग्यो होइन। अनि भ्युज पनि 7200 जति आएको छ, 4000 प्लस 3300। त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद भन्न मन लाग्यो होइन। हामीले यो च्यानललाई अहिले बाहेक कहिले भनेको थिएनौँ पहिला सब्सक्राइब गरिदिनु भनेर पनि। 90 सब्सक्राइबर आयो, यति भ्युज आयो, यसको लागि म धेरै आभारी छु। मलाई चाहिँ 90 सब्सक्राइबर भन्दा पनि धेरै हो कि होइन। अनि भन्दै चाहिँ आजको मेरो दिन पनि सक्यो, अब म गएर सुत्छु होइन, भोलि बिहान स्कुल फेरि त्यही हो होइन। अनि भ्लग कस्तो लाग्यो, आज मैले बनाएको भ्लग राम्रो लाग्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला होइन। के नराम्रो राम्रो के लाग्यो, मन परेन भने डिसलाइक गर्नु होला। भेट्ने नै छ हामी अर्को भ्लगमा, तबसम्मको लागि bye bye, thank you so much for watching.